आगजनी तोडफोड गर्ने 8 जना पक्राउ। मोरङको रङ्गेली क्षेत्रमा गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा सरकारी कार्यालय आगजनी र तोडफोड भएको घटनामा संलग्न रहेका 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पक्राउ पर्नेमा रङ्गेली नगरपालिका 2 का प्रतीक तामाङ, वडा नम्बर 3 का भूपाल भण्डारी र रूपक गौतम, वडा नम्बर 7 का आनन्द शाह, वडा नम्बर 4 का रमेश कुमार मण्डल, वडा नम्बर 6 का रूपेश यादव, जहदा गाउँपालिका 1 का गणपत यादव र कटहरी गाउँपालिकाका समीर छेत्री रहेका छन्। पक्राउ पर्नेमध्ये आनन्द शाह स्थानीय औषधि व्यवसायी रहेको प्रहरीले जनाएको छ। उनीहरू सबैलाई मोरङ प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय रङ्गेलीमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गत भदौ 24 गते आन्दोलनमा रङ्गेलीस्थित इलाका प्रशासन कार्यालय रङ्गेली लगायतका अन्य सरकारी कार्यालयमा आगजनी र तोडफोड भएपछि घटनामा संलग्न व्यक्तिहरूको खोजी तीव्र गरिएको थियो। जिल्ला अदालत मोरङबाट आपराधिक उपद्रव मुद्दामा पक्राउ परी पुर्जी जारी भएपछि प्रहरीले उनीहरूलाई सोमबार घरमै गएर समातेको थियो। प्रहरीका अनुसार आन्दोलनका क्रममा हिंसात्मक गतिविधि गर्ने माथि आवश्यक कानुनी कारबाही भइरहेको छ।